जाँदैछौँ अगाडि। यहाँनिर रोप्नु पर्नेछ, यति रोप्नु।
Hello, welcome to my
hello hello, नमस्ते सेवारो, welcome to my vlogs. आज चाहिँ हामी यहाँनिर अलैँची खेतीको बारेमा छलफल, के भन्छ, अलैँची खेतीको बारेमा कुरा गर्नेछौँ। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर अलैँचीको बिउ रोप्नु पर्यो। अब के गर्नु र, यसो सुन फलाउनु पर्यो नि भनेर हामी चाहिँ यहाँ अलैँचीको बिउ रोप्न आएको छौँ यहाँनिर। अनि यहाँ चाहिँ अब मकै बारी हो, यहाँ हामीले मकै रोपिसकेका छौँ। तर अब मकै खेती गर्ने मान्छे नभएपछि चाहिँ हामीले यहाँनिर अलैँची रोपिदिनु पर्यो भनेर चाहिँ म र यहाँ दुई तिनजना अलैँची रोप्न लागेका छौँ। अलैँचीको बोट चाहिँ हामीले भर्खरै लिएर आएछौँ। अब यहाँ रोपेर 2 वर्षपछि सुन फलाउनु पर्यो, सुन फलाउनु पर्यो गाइस। के गर्नु, खेती गर्ने मान्छे छैन, त्यही भएर हामी चाहिँ यहाँनिर अब अलैँची रोप्नु पर्यो भनेर। यो चाहिँ अलैँचीको बोट हो, हामीले भर्खरै किनेर ल्याएछौँ। एउटा बोटको 10 रुपियाँ अरे। हामीले चाहिँ जम्मा कति 400 बोट भनेर भनेका छौँ, 4000को 10 रुपियाँले रोपिरहेछौँ। अनि यो बेच्ने मान्छेहरूले चाहिँ अब यो एउटा के अरे, यो एउटा बोट र यो अर्को बोट भनेर गनिँदो रहेछ। मलाई चाहिँ यो यसरी आएको चाहिँ एउटा बोट होला भनेर सम्झिरहेको थिएँ, तर होइन रहेछ। यसको 10, यसको 10, 20 रुपियाँ। अब यसले कति फल दिने हो। अब यस्तै यो पनि त्यस्तै हो। यहाँनिर हामीले 200 बोट हाराहारीमा ल्याएको छौँ। ए यो त मङ्गमा सानो सानोहरू पो रहेछ त। अब यो रोपेर अब कतिको फल्छ यो चाहिँ हामीले हेर्न बाँकी नै छ। यसको लागि कुट्टे कोदालो रेडी छ, यो कोदालो रेडी छ। आज दह्रो खन्ने हो भन्दै अब हामी चाहिँ यहाँनिर खन्न लाग्नुपर्नेछ। यो चाहिँ अब रोप्नुपर्नेछ, रोप्नाले सुरु गर्नुपर्नेछ। रोप्नको लागि अब अगाडि कोदालोले खन्ने अनि रोपिदिने। चाहिँ अब हामीले रोप्नको लागि चाहिँ यहाँ हामी जाँदैछौँ अगाडि। यहाँनिर रोप्नु पर्नेछ। यहाँ त बिउ पनि हालिराखेको छन्। ल यहाँबाट अब सुरु गर्नुपर्नेछ। गाह्रो छ खेती गर्नलाई, अलैँची फलाउनु पर्नेछ। स्वेटर चाहिँ खोलौँ होला। अब खल्टो खन्नु पर्यो, खल्टो खनेर एउटा रोपिहाल्नु पर्यो। कहाँबाट सुरु गरौँ? छिमेकीहरू रोपिसकेको छ, त्यही भएर हामी पनि यहाँ रोप्न लागेका छौँ। त्यति छेउमा त नरोप्नु होला, यहाँ आउँछ फेरि देखिँदो रहेछ। ल यत्रो खल्टो खन्नुपर्छ। अब यो चाहिँ सानो हुन्छ होला हुन चाहिँ, तर हामीले यति नै यति यतिको गर्नु पर्ला। तपाईँ अनि कस्तो छ त आजको रोपाइ? म र
स्टार्टै भएको छैन।
अमृता र मेरो यहाँनिर
लास्टमा तपाईँहरू ब्लग हेर्नुहोस्, सब रोपिसकेर है। अहिले एकचोटि कुर्नुहोस्।
म र ऊ चाहिँ रोप्नको लागि आइरहेछौँ। यहाँनिर चाहिँ अरू बेला आलु रोपिन्थ्यो, अब आलु रोपिसकेपछि मकै हाल्नु पर्थ्यो, मकै हालिन्थ्यो अरू बेला चाहिँ। मकै अब फेरि खेती गर्ने मान्छे नभएर चाहिँ अब अलैँची चाहिँ खासै खेती गरिराख्नु परेन नि त एकैचोटि रोपिसकेपछि। त्यही भएर हामीले चाहिँ यहाँ अलैँची रोप्न लागिरहेछौँ। अनि वरिपरि अब उहाँहरूको पनि अलैँची नै रोपिसकेको छ। यता माथि माथि यता छिमेकीहरूको अलैँची रोपिसकेको छ।
यो फेरि बत्तीको पोल ठ्याक्कै बिचमा राखिदिएछ, बारीको बिचमा। अब के गर्नु र, यो लाउने बेलामा हामी थिएनौँ, अब नलाई हालिदिइहालेछ। अब उखालौँ भने आफूले सकिँदैन, त्यही भएर अब बस्यो, त्यो गऱ्यो। अब let's see, हामी रोप्नेछौँ यहाँनिर, तपाईँहरूले देख्नु। ल, आज चाहिँ अब हामीले फाइनली हाम्रो यति रोप्यौँ भन्दै आजको हाम्रो भ्लग चाहिँ यहीँ अन्त्य हुनेछ। टाटा, बाई बाई। हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। See you.